नमस्कार। पछिल्लो समय अमेरिकन सरकार सटडाउन भएको कुराहरू यहाँले पक्कै पनि सुन्नुभएको छ र यसले परेको असर मध्येमा पछिल्लो समय जुन अमेरिकाको नेचुरलाइजेसन सर्टिफिकेट, अमेरिकाको नागरिकता वितरणमा चाहिँ त्यहाँको समारोह नै रद्द भयो। ओके, त्यसको बारेमा म डिटेल इन्फर्मेसन यहाँहरूलाई दिनेछु। अमेरिकाको जुन सरकारी खर्च विधेयकको बारेमा चाहिँ, एजेन्डाको बारेमा चाहिँ त्यहाँको रिपब्लिकन र डेमोक्रेटिक पार्टी बिचको भएको जुन अब्स्ट्याकल छ त्यसले गर्दाखेरि सटडाउन, अमेरिकन सरकार नै सटडाउन भएको हुँदाखेरि चाहिँ अहिले अमेरिकामा जो N-400 okay वा नेचुरलाइजेसन सर्टिफिकेट वा त्यहाँको अमेरिकाको नागरिकता लिने समारोहमा चाहिँ धेरै व्यक्ति, सयौं व्यक्तिहरू प्रभावित भएका छन्। भर्जिनियाको युएससिआइएस कार्यालयमा चाहिँ गएको शनिबार चाहिँ सिटिजन जुन डिस्ट्रिब्युसन कार्यक्रम थियो अचानक रद्द भएपछि विश्वका विभिन्न देशबाट आएका मान्छेहरू उहाँहरू चाहिँ एकदम अन्यलमा हुनुभएको छ र अमेरिकाको सिटिजन लिने प्रक्रियाको अन्तिम चरणमा पुगेका आवेदकहरूले उहाँहरूले जुन शपथ ग्रहण कार्यक्रम थियो त्यो नै अब निकै उत्साहित भएर आउनुभएको थियो र त्यहाँको चाहिँ एकदम सबै लाइनमा एकदम अन्तिम अवस्थामा बस्दै गर्दाखेरि पनि उहाँहरूको चाहिँ त्यो कार्यक्रम चाहिँ क्यान्सल भएको थियो र अचानक चाहिँ त्यहाँ कार्यालय पुगिसकेपछि बल्ल उहाँहरूले थाहा भयो। अचानक रूपमा उनीहरूले सरकार सटडाउनको कारण चाहिँ समारोह रद्द भएको कुराहरू थाहा पाउनुभयो। त्यहाँ उपस्थित कसैलाई पनि समारोह रद्द भएको बारे उहाँहरूलाई इमेल वा फोन मार्फत सूचना कसैलाई पनि आएको थिएन पहिला। ओके, र अचानक कार्यालयमै आइसकेपछि मात्रै थाहा भयो र त्यहाँ इन्ट्रीमा कर्मचारीले समेत यसको बारेमा कुनै जानकारी पनि उहाँहरू कार्यालय जाँदै गर्दाखेरि पनि कुनै पनि जानकारी उहाँहरूलाई कुनै पनि इम्प्लोइले जानकारी दिएका थिएन र उहाँहरू चाहिँ प्रवेश गरिसक्नु भएको थियो र जसले गर्दा कर्मचारीलाई पनि जानकारी नभएको हुन सक्ने भनेर आकलन गरिएको छ। र पछि युएससिआइएसको वेबसाइटबाट जाँच गर्दाखेरि चाहिँ केही समयको लागि यो बन्द रहेको भनेर सूचना पाइयो। ओके, वेबसाइट चेक गर्दाखेरि चाहिँ र वेबसाइट खोल्दाखेरि त्यसमा आवेदकको अपोइन्टमेन्ट अपरिहार्य परिस्थिति भन्दै केही दिन पहिले नै रद्द भएको सूचना देखिएको थियो। ओके, र वेबसाइट चेक गर्ने जसले वेबसाइट चेक नगर्नेहरूको लागि चाहिँ यसले चाहिँ अब यो चाहिँ थाहा पाएनन्। त्यही भएर युएससिआइएसको बेला बेलामा न्युजहरू के छ, ग्रिन कार्ड वा यस्तो खालि प्रोसेस गरिराख्नु भएको छैन, के छ सूचना त्यो हेरिराख्नुपर्छ। र यो क्यान्सल हुनुको कारण चाहिँ कार्यालयमा उपस्थित आवेदकहरू धेरै निराश भए र अब यो मध्येमा कतिले चाहिँ यो ढिलाइ गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ कतिपयको लाइफमा, वर्कमा होइन, विभिन्न प्लानिङ होइन, अब सिटिजन पाएर अर्को देश ट्राभलको प्लान होला वा विभिन्न कार्यक्रमहरूमा धेरै अब असर परेको भन्ने कुराहरू उहाँले व्यक्तिगत रूपमा राख्नुभएको छ। र कार्यालयले आवेदकहरूको अर्को अपोइन्टमेन्टको लागि चाहिँ नोभेम्बर 1 मा फर्कन निर्देशन दिएको छ। तर सङ्घीय सटडाउनको अवस्था हेर्दाखेरि त्यो मितिमा पनि समारोह हुने सम्भावना चाहिँ कम देखिन्छ। ओके, सामान्यतया युएससिआइएसबाट आवेदन शुल्कबाट सञ्चालित हुने भएकाले सरकारी सटडाउनको बेला पनि खुल्ला रहने गर्छ। ओके, युएससिआइएस चाहिँ अब तर यसका निर्देशकले जुन इन्टरभ्यू र नागरिकता जुन समारोहमा ढिलाइ हुन सक्ने जानकारी चाहिँ गराएका थिए। राष्ट्रिय स्तरका कतिपय युएससिआइएस अपोइन्टमेन्ट वा यस्तो शपथ समारोहहरू चाहिँ रद्द भएका छन् भन्ने स्पष्ट तथ्याङ्क चाहिँ कतिचोटि भयो भन्ने चाहिँ खासै पब्लिक गरिएको छैन। र युएससिआइएसले फिल्ड अफिसहरू चाहिँ बन्द भएको सूची चाहिँ त्यहाँको लिस्ट चाहिँ वेबसाइटमा राखेको छ, तर रद्द भएका समारोहको कुल सङ्ख्या उपलब्ध गराइएको छैन। यद्यपि अन्य समारोह पनि रद्द भएका अनलाइन रिपोर्टहरू चाहिँ पछि समय हामीले जानकारी पाएका छौँ। र अक्टोबर 1 देखि यो जुन सरकार, अमेरिकन सरकार सटडाउन भएको 7 लाखभन्दा बढी सङ्घीय कर्मचारीहरूले उहाँहरू चाहिँ बेतलबी बिदामा चाहिँ बस्नु परेको छ। ओके, ठुलो 7 लाखभन्दा बढी तपाईँको त्यहाँका कर्मचारीहरू जुन सङ्घीय सरकारमा छन् उनीहरू चाहिँ तलब नपाइकन बस्नु परेको छ, बिदामा बस्नु परेको छ अक्टोबर 1 देखि नै निरन्तर। र यो पछिल्लो 9 महिनामा अमेरिकी अध्यागमन इमिग्रेसनमा पनि धेरै नै प्रभाव परिरहेको छ। ओके, र एकदम धेरै परिवर्तन भइरहेको छ। र वासिङटनको जुन अवरोधले गर्दाखेरि थायी घर बनाउने सपना देखेकाहरू अब आवेदकहरूको चाहिँ दैनिक जीवन र भविष्यमा पनि गहिरो असर पर्ने भनेर भनिएको छ। र यो मैले न्युज चाहिँ खसखासबाट अनलाइन पोर्टलबाट लिएको, पक्कै पनि यहाँहरूलाई थोरै भए पनि जानकारी दिने प्रयास गरेँ। यहाँको समयको लागि विशेष धन्यवाद। नमस्कार।